राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही।
एक ठाउँ आउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
होइन, कसम खाएको छैन नआउने भनेर।
जस्तो यो चुनावलाई चाहिँ यहाँले कसरी हेर्नु भएको, अहिले भइरहेको अभ्यासलाई चाहिँ कसरी हेर्नु भएको?
यसमा चाहिँ एक्लिनु भयो नि अध्यक्ष, तपाईँहरू कसरी एक्लिनु भयो होला?
एक भोट मात्रै आउला त यसपल्ट।
एक्लिनु भयो भनेको एमाले एक्लै भयो क्या, एक भोट मात्र किन होला, जित्न नै सक्नुहुन्छ, त्यो पनि त सम्भावना बाँकी होला, तर एक्लिनु भयो मात्र भनेको, बुझ्नुभयो?
ल बुझ्यो।
थप के टिप्पणी छैन अध्यक्ष?
त्यो भने पनि नराम्रो होइन, ठिकै छ।
अध्यक्ष, नयाँ राष्ट्रपतिबाट अपेक्षा के गर्नुहुन्छ यो चाहिँ भनिदिनुहोस् न, के अपेक्षा गर्ने, कसरी जानु होला, उहाँहरूको काम कारबाहीहरू कसरी अगाडि बढ्ला?
देशको हितको रक्षा, सार्वभौमसत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्ने।